दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 7 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 21 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवरोध र बाधा सिर्जना हुने तथा अनावश्यक खर्च बढ्न सक्ने समय रहेकाले सावधानी अपनाउनुहोला। कुनै पनि जोखिमयुक्त काममा सहभागी नहुँदा राम्रो हुने दिन रहेको छ भने आजको दिन लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गरेर योजनाबद्ध लगानीलाई अगाडि बढाउनुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसायी र ढुवानीहरूको क्षेत्रमा व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने आजको दिन लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्नो माल सामग्रीहरू हराउन सक्ने, चोरीको भय हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आफ्ना नोक्सानी हुन सक्ने सामग्रीहरू अथवा बहुमूल्य वस्तुहरूको चाहिँ विशेष सुरक्षा प्रदान गरेर राख्दा राम्रो हुने देखिन्छ। अनावश्यक खर्चको योग समेत भएका कारणले गर्दा हुँदी किनमेल गर्दा हुँदी विशेष सजगता अपनाउनुहोला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन रिजल्ट अथवा कुनै पनि प्रतीक्षा अपेक्षा गरिरहेको प्रतीक्षाको परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। विद्यार्थीवर्गका लागि लामो समयदेखि प्रतीक्षा गरिरहेको नतिजाले उत्साहित बनाउन सक्ने दिन रहेको छ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा आज आफूले ताकेका कामहरू पुरा गर्न सकिने दिन रहेको छ। दाजुभाइहरूको सरसहयोगमा केही समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ भने परिवारजनको आवश्यकता तथा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खटिनुपर्ने स्थिति रहन सक्छ। आजको दिन राज्य पक्ष र प्रशासनिक कामहरूमा साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्न सक्ने दिन रहेको छ। आफूभन्दा ठुला व्यक्ति सिनियरहरूलाई रिझाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। सहकर्मी साथीहरूको सहयोगको कारणले गर्दा हुँदी महत्त्वपूर्ण काम बन्न सक्ने दिन रहेको छ भने शोकका निमित्त दैनिक खर्चमा भने केही वृद्धि हुन सक्ने, आर्थिक क्षतिको स्थिति रहन सक्छ। वृष राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम हिरण्य गर्भाय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावसायिक कामको चाप बढ्न सक्ने अथवा कुनै कामका लागि टाढाको यात्रा तय गर्नुपर्ने स्थिति रहन सक्छ। यद्यपि एक आपसमा अपेक्षित माया एवं साझेदारी भने वृद्धि भएर जान सक्ने दिन रहेको छ। कूटनीतिक क्षमताको समेत उपयोग गरेर कार्य सम्पादन गर्न सकिने साथै सामाजिक मान प्रतिष्ठा साथै प्रशंसा प्राप्त गर्न सकिने दिन रहेको छ। मौखिक अभिव्यक्ति तथा कलात्मक कामका माध्यमबाट आजको दिन धन रकम अथवा उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। लेखन र प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बन्ध, प्रविधि सम्बन्ध काम वा प्राणी प्रदान बोलीका आधारमा काम गर्ने व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त फाइदाजनक दिन रहेको छ। आजको लागि मिथुन राशिको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व आजको दिन ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक सामाजिक काममा खटिनु पर्दा घरायसी कामको बोझ बढ्न सक्ने दिन रहन सक्छ। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदाखेरि आनन्दित र सन्तुष्टित मन रहन सक्ने दिन रहेको छ। प्रशस्त सम्भावना तथा उपलब्धिहरू भएका कारणले गर्दा आउँदै दिन उत्साहवर्धक रहन सक्छ। आफूले गरेको सानो प्रयासले राम्रो नतिजाका साथै सम्मानित स्थान समेत दिलाउन सक्ने दिन रहेको छ। घर परिवार, आफन्त, साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय रहेको छ। तर आफूले गर्नुपर्ने कार्यको योजना चाहिँ विशेष तवरले अगाडि बढाउँदा, गोप्य तवरले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आफ्ना कमी कमजोरीहरूलाई विशेष रूपमा चाहिँ सुधार गर्दै अगाडि बढाउन सकिने दिन रहेको छ। आफ्ना कमजोरीहरूको आडमा चाहिँ आफ्ना प्रतिद्वन्दीहरूले केही चुनौतीका स्थिति सिर्जना गर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बृहस्पतये नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुराना समस्या सुल्झनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनावको स्थिति बन्न सक्छ। पुराना समस्याहरू फेरि बल्झिन सक्ने स्थिति रहन सक्छ। सचेत भएर संयम भएर काम अगाडि बढाउनुहोला। मनमा चिन्ता तथा नैराश्यता बढ्न सक्ने दिन रहेको छ। आजको दिन चालचलन तथा व्यवहारप्रति आफूलाई सजग राख्नुपर्ने दिन रहेको छ। आजको लागि गुप्त र गोपनीय काम वा सिपबाट धन आर्जन गर्न सकिने दिन रहेको छ। अनुसन्धान, गुप्तचर, कूटनीतिक आदि क्षेत्रमा रहेका व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त राम्रो दिन रहेको छ भने सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल आजको लागि 20% रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्न सक्ने दिन रहेको छ। आजको दिन केही समय फुर्सदिलो बिताउनु पर्ने स्थिति रहन सक्छ। विभिन्न अवसरहरूले आजको दिन पछ्याउने दिन रहेको छ भने मन अत्यन्त उत्साहवर्धक रहन सक्छ। साथीभाइका माझमा आजको दिन मिष्टान्न भोजनसहित आतिथ्य सत्कार प्राप्त गर्न सकिने दिन रहेको छ। राम्रो र नयाँ डिजाइनका लुगा कपडा अथवा पहिरनहरूले आफूलाई सजी सजावट गरेर व्यक्तित्वमा निखारता ल्याउन सकिने दिन रहेको छ। आज आफ्ना र आफ्ना जीवन साथीका लागि चाहिँ केही नयाँ वस्तुहरू खरिद गर्न सकिने दिन रहेको छ भने भौतिक उपकरण अथवा सुख सुविधाका वस्तुहरू प्राप्तिको सम्भावनाको दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दा राम्रो हुने दिन रहेको छ भने आजको दिन सेयर बजार अथवा वाणिज्य व्यापार उद्योग धन्दामा लागेका व्यक्तिका लागि अत्यन्त राम्रो दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायण नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन निराशा तथा कुण्ठा बढ्न सक्ने भएकाले संयमता अपनाउनु पर्ने दिन रहेको छ। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर सोच विचार गरेर प्रयत्न गर्दा हुँदै त्यसबाट निकास प्राप्त गर्न सकिने दिन रहेको छ। नयाँ बाटो पहिलाएर कार्य गर्न सकिने दिन रहेको छ भने आफूबाट अरूभन्दा फरक साबित गर्न प्रयास गर्नुपर्ने दिन रहेको छ। आजको दिन रिस, राग, द्वेष त्याग गरेर घरायसी व्यवहारलाई आफू संयमित ढङ्गबाट प्रस्तुत गरेर घरमा भएका केही सामान्य खालका चुनौती तथा समस्याहरूलाई समाधान गर्न सकिने दिन रहेको छ।
बोझ भने आजको दिन वृद्धि भएर जान सक्छ भने हरेक क्रियाकलापहरूमा हतार नगरी बिस्तारै कार्य गर्दा आउँदै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। जुनसुकै काममा प्रशासनिक समस्या तथा कानुनी पक्षबारे चिन्तन गरेर कार्यलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन दार्शनिकताप्रति झुकाव बढ्न सक्ने तथा स्वभावमा गम्भीरता आउन सक्ने दिन रहेको छ। रहस्यमय विषयवस्तु तथा विज्ञानका विभिन्न आविष्कारहरूप्रति रुचि बढ्न सक्ने दिन रहेको छ। आत्मविश्वासमा वृद्धि हुनका साथै सफलता प्राप्तिका केही श्रृङ्खलाहरू बढ्न सक्छन्। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता घर गहनायुक्त व्यापारीका लागि भने आजको दिन अत्यन्त फाइदाजनक दिन रहेको छ। मन अत्यन्त हर्षित हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन गरेर आजको दिन विभिन्न व्यक्तिहरूलाई आकर्षित गर्न सकिने दिन रहेको छ। छोटो दूरीको लाभदायक यात्राको सम्भावना रहनुका साथै आजको दिन साँझ पखको समयमा केही शुभ समाचार प्राप्त हुनाले मन उत्साहित रहन सक्छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावहारिक कारणले कारोबारमा बाधा हुन सक्ने स्थिति रहन सक्छ। तर आजको दिन सागपात, फलफुल, रण फोटोग्राफी तथा भिडियोग्राफी आदिको कारोबारमा लागेका व्यक्तिहरूका लागि, व्यवसायमा लागेका व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त लाभप्रद दिन रहेको छ। कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद आउन सक्छ। दाम्पत्य तथा पारिवारिक जीवनमा मतभेदको स्थिति आउन सक्छ। प्रेमी प्रेमिका बीचमा केही मनमुटावको स्थिति आउन सक्छ। त्यसैले धैर्य र सकारात्मक भएर कल्याणकारी कार्यमा लाग्दाखेरि ठिक हुने देखिन्छ। गुरुजनको मार्गदर्शन अवलम्बन गर्दै आफ्ना अनुभवहरूलाई तिखार्न सक्ने समय रहेको छ भने सुखको चाहनाले लक्ष्यमा विलम्बता आउन सक्छ। आमाको आशीर्वाद, मातृको आशीर्वाद लिएर कार्य थालनी गर्दा आजको दिन सफलता प्राप्त गर्न सकिने दिन रहेको छ भने धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यफल 20% रहेको छ। आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक तथा सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय रहेको छ। रमाइला गतिविधिहरूमा आजको दिन व्यतीत गर्न सकिनुका साथै प्रतिभा र सिपको कदर हुन सक्ने, सामाजिक मान मर्यादा वृद्धि भएर जान सक्ने दिन रहेको छ। महत्त्वपूर्ण कार्य सम्पादन हुनाले आत्मविश्वास समेत बढ्न सक्छ। आजको दिन सहकर्मी तथा मित्रहरूको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन गर्न सकिने दिन छ भने बहुप्रतीक्षित आकांक्षाहरूले पूर्णता प्राप्त गर्न सक्ने दिन रहेको छ। साथी सङ्गतिमा रमाइलो भेटघाटका साथै मिष्टान्न भोजनको समेत प्राप्तिको योग रहेको छ। एक आपसका गुनासाहरू सुन्ने तथा ती आएका चुनौती तथा गुनासालाई अनुकूल परिस्थितिमा बदल्न सक्ने दिन रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो शब्द र वचनले कसैको मन दुख्न सक्ने नदुखोस् भनेर विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। बोलीमा विशेष नियन्त्रण गर्नुहोला। आफूले बोलेका कुराहरूको गलत अर्थ लाग्नाले चुनौती थपिन सक्छ। राम्रो वचन बहुमूल्य सम्झेर बोले तापनि त्यसले नकारात्मक प्रभाव पार्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको दिन कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउन सकिने समय रहेको छ भने नयाँ प्रविधि तथा सामाजिक सञ्जालको प्रयोग गरेर समेत फाइदा उठाउन सकिने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च वृद्धि हुन सक्छ। आर्थिक पक्ष कमजोर भएमा आफ्ना सहकर्मीहरूको सहायता लिएर पनि आर्थिक पक्षलाई सबल बनाउन सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महालक्ष्मीय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यस्थल र घर परिवारमा सुख र उमङ्गको वातावरण सिर्जना हुन सक्छ। आर्थिक मन्दीले सताए तापनि नयाँ रणनीतिहरू अपनाएर कार्यलाई अगाडि बढाउँदाखेरि सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्न सक्ने योजना बन्न सक्ने प्रस्ताव आउन सक्छ भने घरैमा बसेर पनि भविष्यका आवश्यक पर्ने वस्तुहरूको जोहो गर्न सकिने दिन रहेको छ। नयाँ कुरा पढ्ने वा सिक्ने रचनात्मक क्षमता, बौद्धिक क्षमता वृद्धि गर्न सकिने दिन रहेको छ। आफूले नजानेका विषयवस्तुप्रति केन्द्रित हुन सकेमा चाहिँ उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्त उत्साहवर्धक रहेको छ भने गुरुजनको साथ सहयोग तथा हौसलालाई आत्मसात गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि अथवा कुनै पनि कार्यको थालनी गर्नु पूर्व ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।